काठमाडौँ पोस्ट, खबर हब, ANI, FES एसियाका लेखहरू अनि काठमाडौँ महानगरपालिकाका नीतिगत दस्तावेजहरू प्रयोग गरेका छौँ।
र यहाँनिर बुझ्नै पर्ने कुरा के छ भने यी स्रोतहरूमा वामपन्थी, दक्षिणपन्थी, संस्थापन पक्ष र विद्रोही पक्षका दावीहरू छन्। अझ भनौँ न, विदेशी प्रभावका गम्भीर कुराहरू पनि समावेश छन्।
हजुर, त्यसैले हामी स्पष्ट पार्न चाहन्छौँ, हामी कुनै पनि राजनीतिक पक्ष वा विचारको समर्थन गर्दैनौँ। हाम्रो काम केवल स्रोतमा उल्लेख भएका तथ्य र विचारहरूलाई नितान्त तटस्थ रहेर प्रस्तुत गर्नु मात्र हो।
एकदम सही कुरा। हामी उपलब्ध जानकारीलाई केलाउने मात्र हो।
त्यसो भए जगबाटै सुरु गरौँ। बालेन शाहको जन्म सन् 1990मा काठमाडौँमा भएको थियो, एउटा मैथिली मधेसी परिवारमा।
उनका बुवा रामनारायण शाह आयुर्वेदिक डाक्टर हुनुहुन्थ्यो, एउटा परम्परागत पृष्ठभूमि।
हो, तर बालेनले भने प्राविधिक बाटो रोजे। उनले सिभिल इन्जिनियरिङ पढे अनि त्यसपछि भारतको कर्नाटक स्थित विश्वेश्वरैया प्राविधिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गरे।
यहाँको सबैभन्दा रोचक पक्ष के हो भने उनको यो इन्जिनियरिङ पृष्ठभूमि एउटा डिग्री मात्र थिएन, यसले उनको पुरै कार्यशैलीलाई प्रभाव पारेको छ। एउटा स्ट्रक्चरल इन्जिनियरले घर बनाउँदा तथ्याङ्क र लोडको हिसाब गरे जस्तै उनले राजनीतिलाई पनि त्यही डेटा ड्रिभन नजरले हेरे।
भन्नाले तथ्याङ्कमा आधारित भएर निर्णय गर्ने।
हो नि, काठमाडौँ महानगरपालिकाको नीतिहरू हेर्दा त्यो प्रष्ट देखिन्छ। उनले मेट्रोपोलिटन रिसर्च फेलोसिप प्रोग्राम ल्याए। अनुसन्धान बिना हावाको भरमा नीति नबनाउने उनको सोच थियो।
एउटा डकुमेन्टमा 15 मिनेट सिटीको अवधारणा पनि उल्लेख छ। यो सुन्दा निकै प्राविधिक लाग्छ। यो खासमा के हो?
यो एउटा सहरी योजना हो। यसको मुख्य कुरा भनेको कुनै पनि नागरिकलाई आवश्यक पर्ने आधारभूत सुविधाहरू जस्तै स्कुल, अस्पताल वा तरकारी बजार आफ्नो घरबाट बढीमा 15 मिनटको हिँडाई वा साइकल यात्रामा पुग्न सकियोस्।
वाओ, काठमाडौँ जस्तो अस्तव्यस्त सहरमा यस्तो सोच ल्याउनु भनेको परम्परागत भाषणबाजी भन्दा नितान्त फरक कुरा हो।
पक्कै पनि। तर उनी केवल नक्सा कोर्ने इन्जिनियर मात्र थिएनन्, सँगसँगै उनको साङ्गीतिक छवि पनि निकै प्रभावशाली थियो।
सन् 2012तिरको कुरा हो सायद, सडक बालक भन्ने गीतबाट उनको ऱ्याप यात्रा सुरु भएको थियो।
हो, अनि र बार्ज मार्फत उनले पाएको चर्चा, विशेष गरी उनको बलिदान भन्ने गीत, जसलाई 12 मिलियनभन्दा बढी पटक हेरिएको छ।
त्यो गीतले त भ्रष्टाचार र सामाजिक असमानता विरुद्ध युवाहरूको आवाजलाई।